नमस्कार, जय गोर्खा। म नोरा सुब्बा। आज तपाईँहरूमाझ एउटा हास्यास्पद एउटा विषय लिएर तपाईँहरू समक्ष आएकी छु। र एउटा हाँसउठ्दो कुरो के थियो भन्दाखेरि तपाईँहरूले आज सुनिहाल्नुभयो, हाम्रो जिटिए चिफ अनित थापाज्यूले जुन प्रकारको बयान दिनुहुँदै थियो त्यस विषय नै है। र के भन्न चाहन्छु भन्दा उहाँले चाहिँ एउटा विषय राख्नुभयो है। त्यो विषय चाहिँ कस्तो थियो भन्दाखेरि एउटा जनताले बनाएको एउटा ब्रिज जहाँ चाहिँ बालुवाबासमा निर्माण भएको छ, त्यो विशेष चाहिँ उहाँलाई किन उयो भयो भन्दाखेरि चाहिँ जनताले रुचाएको हो नि त, त्यो जनताले अजय एडवर्ड्सको कार्यलाई होइन सराहनीय गरेको त्यो कुरो चाहिँ उहाँलाई पचेन जस्तो मलाई लाग्यो है। र त्यस विषय लिएर उहाँले के भन्नु हुँदै थियो भने एउटा सरकारले गर्नुपर्ने काम जहाँ चाहिँ बलुवा गिटी कुटाएर होइन, बलुवा गिटी बोकाएर गिटी कुटाएर बनाएको बाटोले होइन जनतालाई कुनै प्रकारको एउटा एक्सिडेन्ट दुर्घटनामा पार्न सक्छ भन्ने खालको जुन प्रकारको बयानबाजी थियो, त्यो बयानलाई चाहिँ म यहाँबाट निन्दा गर्दै, घोर निन्दा गर्दै के भन्न चाहन्छु भने सरकारले बनाउने भएको भए आज तपाईँ सरकार पक्षमा हुनुहुन्छ र तपाईँ एउटा सरकार भएको ठाउँमा हुनुहुन्छ, जुन सरकारको अहिलेसम्म सहयोगले तपाईँले जुन प्रकारको कार्य गर्नुहुँदैछ त्यो त एकदमै जनताले देखिरहेको हो। तपाईँको विकास जुन प्रकारको गाउँघरमा भइरहेको छ, सहरमा भइरहेको छ, त्यो त मान्छेको नजरमा परिआएको कुरा हो। र म तपाईँलाई के भन्न चाहन्छु भनेपछि अब एउटा जुन प्रकारले त्यसको दुर्घटना बालुवाबासको जुन प्रकारको त्यो ब्रिजको प्रवाह अलिकति ज्यादा हुँदाखेरि त्यो ब्रिज अलिकति थोरैमा मात्रै त्यहाँ ड्यामेज भएको थियो है, तर त्यो फेरि पुनर्निर्माण भएको छ है। त्यो भिडियो सायद उहाँले हेर्नुभएको छैन भने हामी तपाईँलाई यदि चाहनुहुन्छ भने चाहिँ त्यो पनि एकदमै खुलस्त रूपमा तपाईँलाई देखाइदिनेछौँ। त्यो ब्रिज फेरि पनि निर्माण भइसकेको छ अनि त्यहाँ त दुर्घटनाको कुनै सम्भावना देखिएको छैन। तर जुन प्रकारले जिटिएले गर्नुपर्ने, जहाँ जहाँ गर्नुपर्ने ब्रिजको अनि पुलको त कुरा गर्नुभएको छैन। तपाईँहरूले जुन प्रकारले विकासको नाममा बनाउनु भएको बाटोको यहाँ कुरै गरिएको छैन। जहाँ जुन प्रकारले जिटिएले बनाएको बाटोहरू धस्किएर पहिरो गएर बाटो लत्थालिङ्गै भएको, 4 महिना नरहेको जिटिएले बनाएको बाटोहरूमा कति किसिमको कति प्रकारले एउटा दुर्घटनालाई निम्ताइरहेको छ भन्ने कुरोमा त यहाँ तपाईँले बयानै दिनु भएन। तर तपाईँलाई चाहिँ एक प्रकारले आरिस लागेको जस्तो लाग्यो। जुन प्रकारले एउटा दोकान, एउटा ग्लेनरिसको दोकानको एउटा तोसरोटी बेचेर बनाएको अनि सपोर्ट पूर्ण एउटा सहयोगले बनाएको जनताको आकाङ्क्षा अनि इच्छा अनुरूप बनिएको पुलमा चाहिँ तपाईँले दुर्घटना देख्नुभयो। त्यसलाई तपाईँले इङ्गित त गर्नुभयो, तर त्यस विषयमा भन्नुभन्दा अगाडि जिटिएले जति पनि निर्माण गरिएको ब्रिज पुलको कुरा गर्नुहुन्छ, बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले सायद आफूले आफूलाई देखाउनु सक्नु भएको छैन। अनि अर्को कुरा हेर्नुहोस्, हिजो अस्ति मात्र यहाँ हाम्रो सिएम है ममता ब्यानर्जीज्यू यहाँ आउनुभयो, दार्जिलिङ भ्रमण गर्नुभयो, तर तपाईँले यहाँ दार्जिलिङ पहाडमा चाहिँ यति साह्रो शान्ति छाएको जस्तो कुरा राख्नुभयो, तर त्यो कुरा धरी त पुर्याउनु सक्नु भएन जो जनताले भोगिरहेको छ। त्यो कुरालाई त तपाईँले जनाउनु सक्नु भएन, उहाँको कानसम्म पुर्याउनु सक्नु भएन भनेपछि यहाँ चाहिँ तपाईँको फेलरलाई, तपाईँको विफलता छ त्यसलाई नदर्शाएर जुन प्रकारले अजय एडवर्ड्स, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले गर्नुभएको जति पनि एउटा सक्सेस छ है, एउटा सफलता हासिल गर्नुभएको पुललाई लिएर तपाईँले बयान दिनुहुन्छ। ती बयानहरू तपाईँले राख्नुभन्दा नि हाँसोको पात्र हुनुभन्दा तपाईँ जो जिटिए चिफ हुनुहुन्छ त्यो जग्गामा बसेर तपाईँले जुन कार्य गर्नुपर्ने त्यो कार्यमाथि तपाईँले एकदमै नजर लगाएको हुनपर्छ जस्तो मलाई लाग्यो। आज जुन प्रकारले तपाईँले जुन बयान दिनुभयो त्यो चाहिँ हास्यास्पद छ है, सिधै कुरा हो भने, किनभने जनताले नरुचाएको काम अनि कुरा नगर्नुहोस्। यहाँ तपाईँले जुन प्रकारले विकास विकास भन्नुहुन्छ त्यो विकासप्रति तपाईँले ध्यान दिनुपर्छ जस्तो मलाई लागेको। अनि तपाईँले त्यसमै मात्रै तपाईँको नजर परेको छ, तपाईँको फोकसै त्यहीँ रहेछ भनिसकेपछि त्यो नसुर्ताउनुहोस् न। त्यो जनताले त्यो जुन बेला त्यो उसमा पुलमा हिँड्दाखेरि उहाँहरूले आफै पनि आफ्नो लागि सेफ्टी राखेकै हुन्छ। त्यो सुर्ता नगर्नुहोस्। तपाईँले सुर्ता गर्नुहुन्छ भने त्यो टिस्टा बाढ पीडितको निम्ति सुर्ता गर्नुहोस्, श्रमिकको जुन लङभ्यूमा भइरहेको आन्दोलन विषय सुर्ता गर्नुहोस् र जनताले भोगिरहेको जति पनि छ ती कुराहरूमध्ये चर्चा गर्नुहोस् अनि सोच्नुहोस् न। तपाईँले त्यो एउटा बालुवावासमा जुन प्रकारले अजय एडवर्ड्सले आफ्नो योगदान दिइरहनु भएको, आफ्नो इच्छा आकाङ्क्षा अनुरूप जुन प्रकारले कार्य गरिरहेको छ, त्यसमध्ये तपाईँ किन बोल्नुहुन्छ? तपाईँको त त्यहाँ कामै भएन, होइन? तपाईँले जुन कार्य गर्नुपर्ने त्यो कार्य गर्नुहोस् न। जुन ठाउँमा बसेर जुन कार्य गर्नुपर्ने त्यो ठाउँलाई मात्रै फोकस गर्नुहोस्। तपाईँ अरू विषयमा बोल्दा नबोल्दा हुन्छ यहाँ। र किनकि जनतालाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँको कार्य प्रणाली थाहा छ। अनि तपाईँले विकास जुन प्रकारले गर्नुहुन्छ नि जनताको निम्ति, जनताको निम्ति विकास होइन, तपाईँले व्यक्तिगत विकास गरिरहनु भएको छ। अनि जति पनि तपाईँले धुपौरेहरू पाल्नु भएको छ नि, ती धुपौरेहरूको निम्ति तपाईँले विकास गरिरहनु भएको छ। उहाँहरूको भुँडी भर्याउने, उनीहरूको पेट भर्याउने विकास गरिरहनु भएको छ। तपाईँले अरू अन्यले गरिरहेको विकास विषय तपाईँ बोल्ने कुनै तपाईँको कुनै प्रकारको अधिकार छैन। यहाँबाट म के भन्न चाहन्छु भने तपाईँले यदि गर्नु सक्नुहुन्छ भने तपाईँले आफ्नो बलबुता अनुसार गर्नुहोस्। तपाईँले कति अमाउन्ट पाउनुभयो सरकारबाट, कति पाउनु भएको छ भन्ने कुरा खुलस्त ममता ब्यानर्जीज्यूले बताएर जानुभएको छ। ती विषयमध्ये तपाईँले राखेको हुनुपर्छ जनता समक्ष। तपाईँले हेर्नुहुन्छ भने मैले भनिहालेँ, तपाईँले श्रमिकको जुन आन्दोलन भइरहेको थियो बोनसको टाइमदेखिको आजसम्म जुन प्रकारले आन्दोलित भइरहेको छ, श्रमिकहरूको निम्ति सोच्नुपर्छ। अनि टिस्टा बाढ पीडितलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुभयो त्यो कुरा सोच्नुहोस्। अनि जनताको जुन प्रकारले विकास, बाटोको विकास गरिरहनु भएको छ त्यस विषय सोच्नुहोस्। तपाईँले बनाउनु भएको पुलहरू आधा कल्चो रहेको छ, नरिवल कति फुटाउनु भयो त्यो विषय सोच्नुहोस्। तपाईँले अजय एडवर्ड्सको जुन कार्य प्रणाली छ त्यसमध्ये तपाईँले औँला ठहराउने कुनै तपाईँको अधिकार छैन। म एउटा जनता भएर अनि म हाम्रो पार्टी क्याडर भएर म तपाईँलाई यहाँबाट यो भन्न चाहन्छु कि तपाईँलाई कुनै पनि अधिकार छैन, किनकि त्यो पैसा चाहिँ न त सरकारले दिएको हो, न त कुनै सत्ता पक्षले दिएको हो, होइन? ती एउटा घरको चलाउने एउटा पैसा खर्च गरिएको जुन जनसेवामा लगाइरहेको छ अजय एडवर्ड्सले। तपाईँले एउटा उदाहरण दिनुहोस् कि तपाईँले आफूले कमाएको पैसा तपाईँले जनताको निम्ति खर्च गर्नुभएको छ भने चाहिँ त्यस विषयमा तपाईँले हामीलाई चाहिँ के गर्नुहोस्, यहाँ चाहिँ प्रमाण दिनुहोस्। तपाईँलाई कुनै अधिकार छैन त्यसरी कसैको कार्यलाई होच्याएर बोल्ने तपाईँको कुनै अधिकार छैन। तपाईँ जुन जग्गामा हुनुहुन्छ, म तपाईँलाई एउटा सम्मान गर्छु कि त्यस जग्गामा हुनुहुन्छ तपाईँ, तर जनताको निम्ति एउटा हास्य एउटा उयो नबन्नुहोस्। म त्यही भन्न चाहन्छु। अन्तमा पनि म त्यही नै तपाईँलाई सुझाव दिन चाहन्छु कि जुन प्रकारले जनताको सेवा गरिरहनु भएको अजय एडवर्ड्सको कार्य प्रणाली छ, त्यसलाई तपाईँले बारम्बार औँला ठहराउने कोसिस पनि नगर्नुहोस्। र यो चाहिँ के हुन्छ भन्दा तपाईँले गाली खानुहुन्छ यसमा चाहिँ, किनभने जनताले देखिरहेको छ है। जनता अहिले लाटो छैन, अन्धो छैन, बहिरो छैन है। त्यस विषयमा चाहिँ तपाईँले ध्यान दिएको राम्रो जस्तो मलाई लाग्छ। अनि विशेष त तपाईँले जति पनि हाम्रो सिएम ममता ब्यानर्जीज्यूलाई जति दार्जिलिङमा घुमाउनु भयो नि, त्यति बेला ट्राफिक खुल्ला राख्नुभयो, जहाँ जहाँ बम्पर्सहरू त्यो बम्पर्सहरू हटाएर तपाईँले क्लिन गर्नुभयो, जहाँ जहाँ खल्टा त्यो खल्टा पुऱ्याउने काम गर्नुभयो। तर तपाईँले याद गर्नुभयो कि त्यो कमान बस्तीमा जुन प्रकारले मान्छेहरूले असुविधा भोगिरहेको छ, बाटोको जीर्ण अवस्थामा रहेको बाटोको तपाईँले कुरा राख्नुभएको छ? राख्नु भएन नि त। तपाईँले आफ्नो जातिको पक्षमा कुनै काम गर्नुभएको छ त्यो बताउनुहोस्। तपाईँले हाम्रो पहाडको जनताको निम्ति के सोच्नु भएको छ त्यो विषयमा तपाईँले जानकारी गराउनुहोस्। तर तपाईँले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई जुन प्रकारले तपाईँले त्यो बालुवावासको एउटा बेला इङ्गित गरेर तपाईँले कुरा राख्नुभयो नि, त्यो चाहिँ हास्यास्पद छ। र यति भन्दै म तपाईँलाई अन्तमा फेरि सुझाव दिन्छु, तपाईँले गर्नुभएको कार्य प्रणालीमा तपाईँले फोकस गरेको हुनुपर्छ। त्यही तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको जति अब जिटिएको जति तपाईँको अन्तराल छ नि, तपाईँले बिताउनु हुने जिटिए व्यवस्था चलाउनु हुने जति पनि तपाईँकोमा समय छ नि, त्यो समयमध्ये चाहिँ तपाईँले एउटा काम चाहिँ राम्रो गरेर देखाइदिनुहोस्। म त्यति भन्न चाहन्छु तपाईँलाई। जय गोर्खा।